आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। आज हामी यहाँहरूमाझ धरानमा धेरै लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको र यहाँहरूले चिनिसक्नुभएको चिर परिचित व्यक्ति कुन्दन श्रेष्ठज्यू, जो हाल आफ्नो व्यवसाय गर्दा गर्दै पनि धरानका मेयर हर्क साम्पाङको श्रम अभियानमा निरन्तर खटिरहनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। कुन्दनलाई स्वागत छ हजुरलाई।
नमस्ते नमस्कार।
हजुर अहिले श्रम संस्कृति स्तम्भमा श्रमदानको रूपमा खटिरहनु भएको छ, आफ्नो व्यवसाय गर्दै भए तापनि, र हजुरहरू जस्तो महान व्यक्ति श्रमदान अभियानमा खटिरहनु भएको छ।
हजुर
हजुरले यो श्रम संस्कृति स्तम्भ जुन बन्दैछ त्यसलाई कसरी विश्लेषण गर्दै हुनुहुन्छ हजुरले, जुन तपाईँहरूले श्रमदान मार्फत बनाइरहनु भएको छ?
हजुर। अब कसरी भन्ने, मेयर साहबको सोचाइ हो होइन।
हजुर
अनि अब यो प्राकृतिक भनेको अहिलेको यहाँ प्रकृति भयो होइन, अनि संस्कृति भनेको संस्कृति हाम्रो संस्कृति हो, अनि प्रविधि भनेको अब अहिलेको टेक्निकल के भन्छ नि, अब मोबाइल सोबाइल के छ, यो तिनवटा चिजबाट चाहिँ बनेको चिज हो।
हजुर हजुर हो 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 हजुर हजुर
उहाँले सोच्नु भएको क्या,
हजुर।
त्यो बनेको चिज भएर चाहिँ उहाँले चाहिँ यो ठाउँमा मान्छे त आउँदा झलक्क आउँछ भनेपछि यो चिज चाहिँ प्रकृति बनेको है भनेर उहाँले यो यसको अब यसको के के भन्ने त कति धेरै होला होइन विषयहरू, मैले चाहिँ त्यही भन्छु। अब
हजुरको आफ्नो विचारमा जस्तै प्रकृति, संस्कृति र प्रविधि भनेर तिनवटा कुरा उल्लेख गरिएको छ श्रम संस्कृति स्तम्भमा। परिकल्पना मेयर हर्क साम्पाङ हुनुहुन्छ।
त्यही हो। अब यसलाई भन्दा त कति किसिमले भन्ने हुन्छ। अब प्रकृति भनेको यही हावापानी यस्तो भइहाल्यो होइन, संस्कृति भनेको अब जात भेष भाषा के भन्छ नि त्यो हाम्रो चाड।
हजुर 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 हजुर
अब प्रविधि भनेको टेक्निकल कुरो, यो तिनवटा चिजले यो संसार बनेको चिज भन्छ होइन।
टेक्निकल
अब धेरै त अब के के त भन्नु चाहिँ आउँदैन, तर यो चिज भएको हुनाले यो ठाउँ चाहिँ यहाँ किन राखिएको भने यो चिज यसरी बनेको, यो ठाउँ त पहिला त भातभुङ्गै थियो नि त, केही नकामको थियो होइन।
हो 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 हजुर हजुर।
गर्दा हुने रहेछ, यो तिनवटा चिज मिलाएर भन्दा के बन्दैन भनेर बनाएको चिज चाहिँ होला जस्तो लाग्छ
तिनवटा चिज मिलाएर बनाएको श्रम संस्कृति स्तम्भ हजुरले भन्नुभए जस्तै यहाँ बनाइरहँदाखेरि यहाँ जुन हिसाबले योभन्दा अगाडि एउटा कुरूप देखिन्थ्यो, तर आज यो बनिसकेपछि यो स्पेसल एकदमै आकर्षण देख्ने छ पक्कै पनि।
मलाई। बन्दा चाहिँ स्तम्भ अब त्यो चाहिँ हेर्नेले के भन्छ थाहा छैन, हामी चाहिँ बनाउँछौँ होइन, हामीले चाहिँ बनायौँ होइन
यसमा हजुरहरूले श्रमदान गरिरहनु भएको छ एउटा धरानको सफल व्यवसायी भएर, तर अन्य व्यवसायीहरू त यहाँ श्रमदानमा आइरहनु भएको त पक्कै पनि छैन।
लाग्यो। हजुर हजुर हजुर। होइन
तपाईँ उदाहरणीय व्यक्तित्व हुनुहुन्छ।
हो होइन, यस्तो नि, अब उहाँहरूको आउने अर्काको विचारमा कुरा हुँदैन, आफ्नो विचारले आउने हो। अब अर्को के विचार हुन्छ, मेरो के विचार हुन्छ, मलाई चाहिँ अब यो विचारमा सही लाग्यो। अब भनौँ न प्राकृतिक संस्कृति प्रविधि भनेर हाम्रो मेयर साहबले जुन भन्नुभएको छ, धेरै चिज चाहिँ उहाँको कुरो चाहिँ मैले बुझेरै जानेरै उहाँको लाइनमा म हिँडेको होइन।
हो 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 हजुर हजुर
अब राम्रै छ, भएकै कुरा रियल भएको घटित कुरालाई गर्नुहुन्छ, कुनै उहाँले त्यो नयाँ कुरा बनाउनुहुन्न।
हो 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 हो।
अहिले दुनियाँमा भएको र नयस्तो भएको मात्रै कुरा गर्नुहुन्छ क्या, घटित घटना लिएर
उहाँले कुनै पनि बनावटी कुरो नगरिकन रियालिटी कुरा गर्नुहुन्छ, त्यसकारण तपाईँ जोडिनु भयो।
हुने कुरा जोडिनु भएको यो मेरो
यतिसम्म तपाईँ जोडेर काम गर्दै हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। उहाँको सबैभन्दा मनपर्ने कुरा के हो तपाईँलाई?
यही हो सबैभन्दा मनपर्ने, एकदम क्लियर क्या, नेट मान्छे, क्लियर कट, केही उहाँमा केही छैन त्यस्तो।
क्लियर कट उहाँको।
उहाँ चाहिँ अब म अब के भन्नु उहाँलाई, योगी भन्नु कि के भन्नु, मैले अहिले त्यो पनि भन्नु, उहाँमा केही छैन, उहाँकोमा न केही छ, क्लियर कुरा चोखो कुरा गर्नुहुन्छ, न दाहिने बायाँ केही छैन।
हजुर
म मान्छेले परिचय गराउँदा पनि त्यसरी गराउँछु म, निरिन केही छैन,
हो, उहाँको पाप मन केही छैन, उहाँले लिनु दिनु केही छैन, मात्र जनताको लागि उहाँ लडिरहनु भयो।
केही छैन, लडिरहनु छ। उहाँले एउटा श्रीमान श्रीमती दाजुबाबु भन्नु मात्रै हो, तर उहाँले सबैलाई छोडिसक्नुभयो, खालि सबैको लागि, हाम्रो लागि, संसारको लागि, नेपालको लागि।
हो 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 छोडिसक्नुभयो। हो, हाम्रो धरानको लागि, हाम्रो नेपालको लागि।
गर्दै हुनुहुन्छ।
गर्दै हुन्छ। जसरी यो योगीहरूले के भन्छ नि, यो धर्म संस्कृति सबै छोडेर हिँड्छ नि, त्यही नै हो।
त्यस हो हो हजुर।
उहाँले खालि आफ्नो काम कसरी देशलाई बनाऊ, संसार बनाऊ, हाम्रो प्राकृतिक यो अहिले भन्यो नि प्राकृतिक प्रविधि संस्कृति यो बनाऊ भन्ने उहाँको एउटा त्यसमा त्यति मात्रै हिँड्नुहुन्छ। अरू उहाँ केही छैन फाल्टो कुरा।
र अन्तमा म तपाईँलाई एउटा अत्यन्तै दुःखको कुरा, जो रात दिन नभनिकन श्रम अभियान लगायतका धेरै क्याम्पेनहरूमा खट्नुभएका हाम्रा दत्त लिम्बू सरको चाहिँ बुबा बित्नुभयो। उहाँको बुबाप्रति तपाईँले कसरी समवेदना प्रकट गर्नुहुन्छ?
अब त्यही त हामीलाई त थाहा भएन होइन।
हजुर।
अब उमेर पनि उमेर होला, अब मान्छेको एक दिन त मर्नै पर्छ है।
हो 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 हो
अब उहाँलाई दुःख, हाम्रो त मेरो त बाउ खसेको हो, अनि त्यसले गर्दाखेरि यति पीडा हुन्छ, के गर्नु र?
हो,
अब समय के भन्नु, अब केही छैन भन्नु।
उहाँलाई हार्दिक समवेदना।
हार्दिक सम्मेलन के भन्नु, अब जानु पाइएन।
हजुर।
फेरि म चाहिँ अस्ति यो 4-5 दिनदेखि म शनिबार पनि गइनँ, बिरामी थिएँ क्या, चिसो लागेर खोकेँ खोकेँ, ज्वरो आएको आएकै।
ए हजुर हजुर
नमस्ते,
हजुर, बिरामी हुनुभएको कारणले
अनि आजै उठेर आएको, आजै यहाँ यसो भन्नु।
ल यहाँले समय उपलब्ध गराइदिनु भयो, विशेष धन्यवाद छ।
धन्यवाद छ ल तपाईँहरूलाई।
हुन्छ, Okay, thank you.
Okay.